आदरणीय यस स्थानीय मण्डलीका आदरणीय पास्टरज्यूलाई विशेष धन्यवाद। र आजको यस मासिक अगुवा पास्टर तथा अगुवा सङ्गतिमा सहभागी हुन आउनुभएका धरानभरि छरिरहेका मण्डलीका सम्पूर्ण पास्टर तथा अगुवाजनज्यूहरूलाई अभिवादन। जय मसीह, हालेलुया, प्रभुको स्तुति होस्। आज हामीले यो कार्तिक महिनाको पहिलो हप्ता सोमबारको मासिक अगुवा सङ्गति यसरी आत्मिक रूपमा सुमधुर सम्बन्ध कायम राख्नको निम्ति र यसलाई निरन्तरता दिनको निम्ति हामी यस सङ्गतिमा सहभागी भइरहेको अवस्था छ। र हामी यो पनि आशा र विश्वास अनि प्रार्थना गर्छौँ कि आगामी मङ्सिरमा हुने सङ्गतिमा पनि हामी यसरी नै जम्मा भेला भएर प्रभुको महिमा गर्नेछौँ र प्रभुको आराधना गर्नेछौँ। र विशेष गरेर यो सूचनाको समय दिनुभएको हुँदाखेरि हाम्रो मासिक अगुवा सङ्गति चाहिँ हरेक नेपाली महिनाको पहिलो सोमबार हुनेछ। यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। विशेष गरेर आज जो जतिजना नयाँ मण्डलीबाट पास्टर तथा अगुवाजनज्यूहरू आउनुभएको छ र यहाँहरूलाई निरन्तर जोडिनको निम्ति पनि हामी हार्दिक अनुरोध गर्दछौँ। अहिले भर्खर स्थानीय पास्टरज्यूले बताउनु भयो, हामीमा त्यस्तो केही क्राइटेरिया त छैन, यद्यपि हामी चाहिँ के चाहन्छौँ भने धेरैभन्दा धेरै हामी सबैजना मिलेर चाहिँ यस सङ्गतिलाई अगाडि बढाउँ भन्ने हाम्रो मनसाय, प्रार्थना र उद्देश्य हो। त्यसो भएको हुँदाखेरि यहाँलाई हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। हजुर आउनुभएको छ, तर तपाईँसँगै भएका अरू छिमेकी मण्डलीका अगुवाजनज्यूहरू जोडिनु भएको छैन भने उहाँहरूलाई पनि तपाईँले निर्धक्कसँग ल्याउन सक्नुहुनेछ। आमेन। किनकि यो हाम्रो एउटा थलो हो जहाँ हामी सँगै बसेर प्रभुको आराधना गर्न सक्छौँ। र आगामी मङ्सिरको हाम्रो मासिक अगुवा सङ्गति चाहिँ अहिले तपाईँहरूको बिचमा हामीले यहीँ हुनेछ भनेर भन्नलाई हामीसँग सूचना छैन, तर हामी बिचमा सम्पर्क गर्नेछौँ र ठाउँ तय गरेर हजुरहरूलाई जानकारी गराउँछौँ। हामीसँग धरान ख्रीष्टिय समाजको पेज पनि छ, धरान ख्रीष्टिय पास्टर तथा अगुवा सङ्गतिको पेज पनि छ। अनि यहाँहरूलाई हामी जोड्न चाहन्छौँ। कृपया तपाईँको फोन नम्बर, तपाईँको आधिकारिक फेसबुक हामीलाई दिनुभयो भने हामी तपाईँलाई जोड्नेछौँ र त्यहाँ हामी सूचना प्रवाह गर्ने गर्दछौँ र सँगसँगै तपाईँहरूलाई व्यक्तिगत प्रार्थनामा त्यहाँ सञ्चार पनि हामी गर्दछौँ। त्यसो भएको हुँदाखेरि हामी चाहिँ अहिले विशेष गरेर त्यस्तो मण्डलीहरूमा यस सङ्गतिलाई लाने प्रार्थना र इन्करेज गर्दैछौँ जहाँ जहाँ पहिला सङ्गति भइरहेको थिएन, जुन जुन ठाउँहरूमा भएका छैनन् साना तथा ठुला मण्डलीहरू। र अहिले हामीले ठुलो मण्डलीहरूलाई अलिकति ओझेल पारेर साना साना मण्डली जहाँ जहाँ सङ्गति भएको छैन त्यहाँ खोज्दै राख्नको निम्ति चाहिँ हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ। त्यसपछि फेरि हामी फर्किनेछौँ त्यो क्रम। यसो भएको हुँदाखेरि हाम्रो एकपटक सङ्गति हुँदा लगभग 3 वर्ष पछाडि, 4 वर्ष पछाडि आउन सक्छ तपाईँहरूकोमा सङ्गति। यसरी हामीले मिलाइरहेका छौँ। म यति नै मेरा कुराहरू राख्न चाहेँ र पास्टर तथा अगुवा सङ्गतिलाई माया गरेर यो सङ्गतिमा उपस्थिति भइदिनु भएको लागि मेरो व्यक्तिगत तर्फबाट फेरि पनि म धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन चाहेँ। जय मसीह।
जगतमा छौँ र पनि हामी परमेश्वरको महिमा गर्ने हामीले अवसर पाएका छौँ। परमेश्वरको योजना अनुसारले हामीलाई यस संसारमा यसरी परमेश्वरको महिमा गर्ने हामीलाई उहाँले योग्य तुल्याउनु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। यसै परमेश्वरको उत्पत्ति अनुसार हामी यस संसारमा मानव जाति भएर आएका छौँ र मानव जातिको जीवन निर्वाह गर्नको लागि र संसारमा विभिन्न किसिमको रीतिरिवाजमा रहेर, समाजमा रहेर जिउनको लागि हामी एउटा सामाजिक प्राणीको रूपमा चिनिँदै हामी सभ्य श्रेष्ठ समाजको निर्माण गर्दै आइरहेको, विशेष गरेर क्रिस्चियन जाति, इसाई जाति नै हो भन्दा फरक नपर्ला। र यस्तै हाम्रो मानवीय जीवनको परिचयका साथमा परमेश्वरले जब मोशालाई आफ्नो योजना अनुसार उहाँलाई व्यवस्थाको विभिन्न कुराहरूको उहाँले व्यवस्था दिनुभयो। त्यो बेलाको संविधान, त्यो बेलाको ऐन कानुन त्यही नै व्यवस्था थियो।
र त्यसअनुसार आज हामी शरीरमा छौँ, यस संसारमा छौँ। र यसपालि मैले यहाँहरूलाई भन्दै गर्दाखेरि मलाई अप्ठ्यारो लागिरहेको छ। म चर्चमा आएर राजनीतिको कुरा गर्दाखेरि मलाई अप्ठ्यारो लागिरहेको छ। म पुलपिटमा गएर यो बोल्नको लागि पनि मलाई अप्ठ्यारो लागिरहेको छ। तर म यहाँहरूलाई साहसका साथ परमेश्वरको अगाडि म परमेश्वरमा यो साहसका साथ, गर्वका साथ म भन्न चाहन्छु, परमेश्वरले सृष्टि गर्नुभएको र परमेश्वरले दिनुभएको यो व्यवस्था अनुसार र उहाँले दिनुभएको जुन मार्ग अनुसार हामी हिँड्नुपर्दछ, त्यो एकदम स्वाभाविक कुरा हो। र हामीलाई पर्ने आवश्यक कुराहरूमा चाहिँ हामीले यसरी जुन कुरा उहाँले देखाउनु भएको कुरालाई हामीले अझ अगाडि एउटा असल ढङ्गबाट अगाडि बढ्नु पनि हामी पर्दछ। र यसै क्रममा म यहाँहरूलाई छोटो परिचय म दिन चाहन्छु। म तर्क बहादुर मगर, धरान 16 र यसै चर्चको म एक सदस्य हुँ। र म यसपालि मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको प्रतिनिधि सभाको लागि म स्वतन्त्र हर्क साम्पाङ समूहबाट मैले उम्मेदवारी दिएको छु केन्द्रीय सांसदको लागि। यहाँहरूलाई प्राय गरेर यो अवगत भइसकेको होला जस्तो लाग्छ। र अर्को कुरा यदि अवगत भएको छैन भने पनि म यहाँबाट नै यहाँहरूलाई अवगत गर्न चाहन्छु। र म विशेष गरेर अहिले म यहाँ प्रचारमा या कसैसँग भेटघाट गर्दै हिँड्दा पनि म नेताको रूपमा म नचिनिनको लागि, नेताको रूपमा मलाई नहेर्नको लागि पनि मैले उहाँहरूसँग अनुरोध गर्दै म जनताको सेवक भन्दै हिँडिरहेको छु। वास्तवमा हाम्रो भिजन, मेरो भिजन भनेको संसारमा छौँ, संसारको त कुरा गर्नै पर्यो। संसारकोलाई धेरै कुराले हामीलाई बाधा गर्छ, प्रभाव पार्छ। अस्ति नै म उम्मेदवारी घोषणा गर्दै गर्दा पनि अब नचाहँदा नचाहँदै पनि हामीले त्यसरी भनौँ न रङ सिँदुर अबिर गाजल जस्तो त्यस्तो खालको गर्नु पर्यो, त्यसरी भयो, त्यस्तो खालको हुँदो रहेछ। त्यस्तो तरिकाले त्यस्तो सांसारिक कुराहरूले हामीलाई प्रभाव पार्दो रहेछ। तर हामी त्यतिमै कुरामा हामी अल्झिरहेको रह्यौँ भने अझ अगाडि परमेश्वरको काम गर्नको लागि अझै हामीले अथवा हामी अयोग्य हुन्छौँ कि भन्ने मैले त्यो पनि सोच विचार गरेर मैले त्यस्तो खालको कुराहरूलाई परमेश्वरमा म पश्चाताप गर्दै अगाडि बढ्दै रहेँ र अहिले अन्तिम अवस्थामा आइसकेका छौँ। अब हामी मङ्सिर 4मा हामी चाहिँ यो चुनावमा हामी भोट दिनको लागि र भोट लिनको लागि सहभागी हुनेछौँ। र यसमा यहाँहरूको सबै मण्डली परिवार जतिजना यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैजनालाई गुरुबा गुरुआमा अगुवाचन्ज्यूहरूलाई म यही नै म नम्र निवेदन गर्न चाहन्छु। मेरो चुनाव चिन्ह चाहिँ पानीको जार छ र हाम्रो टिमबाट 3जना हामी उठेका छौँ। 2जना त विश्वासी नै छ, एकजना एल्सदाईबाट छ समीर तामाङ, अनि म यहाँ न्यु लाइफ चर्चबाट छु तर्क बहादुर मगर, र एकजना अर्को प्रदेश खबाट हेमचन्द्र राई हुनुहुन्छ। भने उहाँहरूको चाहिँ दुईजनाकै प्रदेशको चाहिँ दुईजनाकै एउटै चुनाव चिन्ह छ, उहाँहरूले त्यो एउटै मिलाएर छान्नु पाउनुभयो। र म केन्द्रकोले चाहिँ प्रदेशकोसँग मिल्दोजुल्दो नभएकोले गर्दाखेरि छुट्टै मैले लिनुपर्ने भयो। त्यो भएकोले गर्दाखेरि हाम्रो योजना थियो तिनैजनाको एउटै चुनाव चिन्ह लिउँ है भन्ने हाम्रो विचार थियो, तर भएन। र त्यो मिल्दोजुल्दो प्रदेश र केन्द्रको छुट्टा छुट्टै भएकोले गर्दाखेरि त्यस्तो भयो। र त्यो छान्दै जाँदाखेरि चाहिँ मेरो पानीको जार मैले छानेको छु। त्यो सजिलो पनि, एउटा स्लोगन बनाउनु पनि सजिलो भयो, चिन्ह पनि सजिलो भयो, यी सबै कुरा सजिलो भएकोले गर्दाखेरि मेरो चुनाव चिन्ह चाहिँ मैले त्यो छानेको छु। र प्रदेशको लागि चाहिँ लालटिन छ, लालटिन कमा दिँदा नि भयो, खमा दिँदा नि भयो, एउटै चिन्ह परेकोले दुईजनाको चिन्ह एउटै छ। त्यो भएकोले गर्दाखेरि जता दिँदा नि कमा दिँदा नि लालटिन दिने, घमा दिँदा नि लालटिन दिने, र हाम्रो त्यस्तो खालको छ। र हामीले चाहिँ अब यहाँ हामीले प्रश्न भन्नुपर्दा पनि भन्दाखेरि हामीले बाहिर गएर हामीले चाहिँ अब हामी क्रिस्चियन हौँ, हामी चाहिँ इसाई हौँ, हामीले यो धार्मिक ब्याकग्राउन्डको मान्छे हामी भनेर हामी भोट माग्दाखेरि हामीलाई अलिकति के अप्ठ्यारो पर्ला कि जस्तो लागेर हामी चाहिँ संसारको उनीहरूसँग बराबर भएर हामी हिँड्नुपर्दछ।
भोलि हामी चुनिएर यदि गयौँ भने पनि हामी त्यही बराबर तरिकाले नै हिँड्नु पर्दछ। यदि हामीले इसाई जगतलाई माथि उठाउने हो भने, ख्रिस्टको राज्य गर्ने हो भने पहिले हाम्रो टाउकोमा अलिकति चोट पार्नुपर्छ अनि मलमपट्टि हामीले गर्नु सक्छौँ। जब चोट पर्छ हाम्रो टाउकोमा तब अरूलाई हामीले चाहिँ मेरो टाउकोमा चोट पर्यो, म मलमपट्टि गर्नुपर्छ मलाई पनि भनेर अरूलाई भन्नुपर्दछ। भन्नुको अर्थ चाहिँ मैले के हो भने हामी संसारमा छौँ, अरू धार्मिक उसलाई पनि हामीले सँगसँगै डोर्याएर अनि त्यो पङ्क्तिमा हाम्रो यो लाइनलाई पनि उभ्याउने हामी योग्य हुनुपर्छ। अनि मात्रै हाम्रो लाइन जस्तै दौडमा त अगाडि पछाडि त होला भविष्यमा, र अगाडि अझै बढाउन सक्छौँ कि अझै बढाउने कोसिसमा रहनुपर्छ, पहल गर्नुपर्छ। र हाम्रो इसाई समाज, ख्रिस्टियन समाज चाहिँ अलिकति केही ब्याकमा भएकोले गर्दाखेरि परमेश्वरको महिमा, परमेश्वरको राज्य गर्नको लागि हामीले हरेक कुराको आवश्यक पर्छ। आर्थिक, भौतिक, बौद्धिक स्रोतको आवश्यक पर्छ, राजनीतिक स्रोतको पनि आवश्यक पर्छ। यसै क्रममा हामीले चाहिँ हामी पनि अब उठ्नुपर्छ हाम्रो परमेश्वरको महिमा गर्नको लागि, परमेश्वरको राज्य गर्नको लागि हाम्रो क्षेत्रबाट पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यो भएकोले गर्दाखेरि म यसरी सबै धर्मलाई अँगाल्दै र हाम्रो इसाईलाई पनि त्यही पङ्क्तिमा अझै डोर्याउँदै अझ अगाडि सार्न सक्ने हो कि भन्ने कुराहरू, हाम्रो के के हाम्रो बिचमा भएको त्रुटिहरूलाई अझ सच्याउन सक्छौँ कि भन्ने मेरो त्यो पनि छ। र हामी सबैको एउटा भावना, सबैको सरसल्लाह अनुसार हामी के चाहिँ गर्न सक्छौँ त अगाडि भन्ने कुरा तपाईँहरूसँग म एउटा सानो सरसल्लाहको अथवा राय सुझावको पनि म आशा राख्दछु। र यहाँहरूले मेरो लागि र हाम्रो टिमको लागि पनि प्रार्थना गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। अहिले मैले यो यति भन्न चाहेँ, मैले धेरै भन्न चाहिनँ। र यहाँहरूले चाहिँ अवश्य पनि मङ्सिर 4मा लालटिन र पानीको जार चाहिँ नभुलिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हुन्छ, धन्यवाद। जय मसीह।